नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिरवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समाजमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिछोल्ने काम जारी रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। कोप 28 मा नेपाल योद्धाको रूपमा प्रस्तुत हुने प्रतिबद्धता।
सरकारले मुलुकमा विद्यमान अराजकतालाई प्रोत्साहित गरिरहेको एमाले अध्यक्ष केपी ओलीको आरोप। गल्ती गर्नेहरू खराब भए पनि लोकतन्त्र र गणतन्त्र खराब नहुने टिप्पणी।
दुर्गा प्रसाई नेतृत्वको जनप्रदर्शनमा सहभागीहरूलाई ऋण मुक्त गराउने फुस्रो आश्वासन। ऋण तिर्न नसकेका पीडितहरू आफ्नै खर्चमा आन्दोलनमा सहभागी।
कोशी प्रदेश सभामा बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पेश। दुर्गममा सौर्य ऊर्जाबाट चल्ने स्वचालित तुइन, 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार।
मेलम्चीको पानी वर्षैभरि काठमाडौँ ल्याउन अझै 4 वर्ष लाग्ने सम्भावना। कम्तीमा 4 अर्ब खर्च थपिने, सुनुङको मुहान करिब 500 मिटर सार्नुपर्ने।
अमेरिकी भूमिमा खालिस्तान समर्थक एक सिख पृथकवादी नेतालाई मार्ने भारतको योजना सफल भएको तथ्य सार्वजनिक। भारत अमेरिका सम्बन्ध चिसिने संकेत।
र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा ब्रेन्टफोर्डलाई 1-0 गोल अन्तरले पराजित। म्यान्चेस्टर सिटी र लिभरपुलको खेल बराबरीमा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिथोल्ने काम भइरहेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले समाजवादमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिथोल्ने काम भइरहेको बताउनु भएको हो। उहाँले अहिले एकथरी मानिसहरू जातीय रूपले साम्प्रदायिकता फैलाउने र धार्मिक रूपले पनि धार्मिक अतिवाद र त्यसबाट कहीँ न कतै असहिष्णुता र भएको सामाजिक सद्भाव खलल गर्ने प्रयासमा लागेको उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले मुलुकमा विद्यमान अराजकतालाई प्रोत्साहित गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले अराजकतालाई नियन्त्रण नगर्ने, गुण्डागर्दीलाई आम माफी दिने, अर्थतन्त्र ध्वस्त बनाउने, तस्करीलाई बढुवा दिने लगायतका कुशासनको पक्षमा सरकारले गरेको कामको चर्चा गरी साध्य नभएको जिकिर समेत गर्नुभयो। नेपाल सम्वत 1144 को अवसर पारेर शनिबार काठमाडौँको बसन्तपुर डबलीमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले गल्ती गर्दैमा गणतन्त्र लोकतन्त्र खराब भन्ने हुनै नसक्ने तर्क गर्नुभयो। गल्ती गर्नेहरू खराब भए पनि लोकतन्त्र गणतन्त्र खराब हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको रक्षाका लागि आफूहरूले जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको बताउनुभयो।
यो कुशासनको चर्चा गरी साध्य छैन, तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन।
अध्यक्ष ओलीले जातको नाममा मुलुकमा द्वन्द्व भड्काउने प्रयास भइरहेको दावी गर्दै सचेत रहन पनि सबैमा आग्रह गर्नुभयो।
मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले शनिबार काठमाडौँको सिफल चौरमा विरोध प्रदर्शन गर्यो। प्रदर्शनमा विभिन्न जिल्लाबाट आएकाहरू सहभागी थिए। तर अचम्मको कुरा त यो थियो कि बारा, पर्सा, रौतहट लगायत जिल्लाहरूबाट मिटर ब्याज पीडित, लघुवित्त पीडितका साथै बैंकको कर्जा तिर्न नसकेकाहरूलाई ऋणबाट मुक्त पाइन्छ भन्ने आश्वासन दिँदै आफ्नै खर्चमा आन्दोलनमा सहभागी गराएको छ।
मङ्सिर 7 गते राजतन्त्र फिर्ता ल्याउने भनेर सुरु गरिएको दुर्गा प्रसाईको नेतृत्वमा सुरु गरिएको आन्दोलन शनिबारसम्म आइपुग्दा पनि जारी रहेको छ। बिहिबारबाट सुरु गरिएको यस आन्दोलन शुक्रबार भने दुर्गा प्रसाईले तिनकुनेमा आन्दोलन स्थान तोके पनि त्यहाँ प्रहरीले हस्तक्षेप गरेपछि त्यस स्थानमा आन्दोलन गर्न नदिएपछि दुर्गा प्रसाई आफ्नै घरमा रहेका थिए र आज शनिबार पुनः यस काठमाडौँको सिफलमा दुर्गा प्रसाई नेतृत्वले आन्दोलन जारी राखेको छ। यहाँ विभिन्न जिल्लाबाट मानिसहरू आएका छन्। विशेष गरी भन्ने हो भने हामीले देखिरहेका छौँ यहाँ उपस्थित हुनुभएका मानिसहरूमा लघुवित्त पीडितहरू जस्ता व्यक्तिहरू पनि यहाँ उपस्थित भएका छन्। किन आउनु भएको यो आन्दोलनमा थाहा छ?
किस्ता माफ कराउने।
उहाँ केनन डेरा बा बबी दुर्गा दाइले आल बा। हमनी के सब गरीब बानी, माफ करवावे ले आल बानी। हो जाई माफ त बाल बच्चा के पढ़ावे लिखावे के एगो पैसा कौड़ी नहीं के, बाल बच्चा पढ़ला बा नहीं पढ़बा करवा बा। इतना त खाए ला ना के किस्ता देते देते खेत 8 कट्ठा रहे उहो बेच के दे देनी, तबो किस्ता वाली कहलक जे किस्ते रह गइल बा, किस्ते रह गइल बा बबी।
यहाँ ऐनी ऋण 20 लाख तकले माफ करावे। दुर्गा प्रसाद दाईले भन्छ कि हम गरीब महिलाले 20 लाख तकले माफ करम। गाँवे गाँवे जाके देखलन, हमनी के दुख देखलन, त वही आशा से हमनी पीड़ित हमनी ऐनी जमीन फिर्ता करावेला। लइका मर गेल, ओकर बीमा के पैसा ना देलक। जमीन लइका का बीमारी में 1 लाख रुपया ले ले रही।
पीड़ितमा आएको छु, यो लघु वित्त बैंक छ नि, त्यसैको लागि म आएको छु। उहाँ भन्नुभयो चाहिँ हिँड्नु उहाँ काठमाडौँमा तपाईँको सबै यो उद्धार हुन्छ। उतातिर बसेको छु, के अरे गौशालाबाट।
गौशाला केमा? धर्मशाला?
धर्मशाला।
धर्मशाला।
हमनी सब अपना अपना तीरले बानी सन, हमनी अपना अपना तीर के आइल बानी सन। हमनी खानो अनका के देख के बोलो हमनी के कर्जा काट काट के लेकर
कहाँ बसिरहनु भएको छ अनि के खाइरहनु भएको छ?
कौन ठाउँ में बानी सन? विजय चौक।
चौरमा बसिरहनु भएको छ, यस्तै चौरमा बसिरहनु भएको छ। त्यसमा के राखेको छ? त्रिपाल राखेको छ कि?
सर रखले बानी। किस्ता माफ करना हमनी आइल बानी सन, जे जौन बानु तौन हमनी के माफ हो जाओ। हमनी के माने जौन बाटे बर बाकी बाटे, जौन गाला के ब्याज के गाला बना देले बा, ओकरा के हमनी के माफ करावे आइल बानी सन। हमनी के बहुत बहुत दीदी हमनी बहुत लाचार बानी सन। हमनी मानी जे 1 कट्ठा खेत 20 लाख में बेचनी है तबो ना सदल सकल।
त्यति जनसहभागिता खै अस्ति पहिलो दिन त राम्रो थियो है, अब आज त त्यति भएन, अब विभिन्न कारणहरू होलान्।
राजा पुनः आउनुभयो भने के नेपाली जनताले सुख पाउलान्?
अब पाउँछ कि पाउँदैन त्यो राजाले मात्रै गरेर पाउने होइन, जनता आफू पनि त सुध्रिनु पऱ्यो नि। हामीले आफ्नो कमी कमजोरी पनि हेर्नु पऱ्यो। राजाले त हामीलाई सहयोग गर्ने हो नि, होइन? राजाबाट जस्तो अब गणतन्त्र आयो, हामीले सबै चिज प्रयोग गऱ्यौँ नि, हामीले सबै चिज विफल नै भयो, फापेन नि हामीहरूलाई, होइन? अब राजा आएपछि त आउने धेरै सम्भावना छ हामीहरू। निश्चय पनि यहाँ व्यवस्थापनको त धेरै कमी कमजोरी छ, त्यो त हामीले मान्नु नै पर्छ। उहाँले ल्याइसकेपछि सबभन्दा पहिला उहाँहरूको चाहिँ बस्ने खानुको लागि राम्रो व्यवस्थापन हुनुपर्ने हो, त्यो निश्चय पनि त्यो कमी कमजोरी छ, त्यसमा चाहिँ उहाँले विचार गर्नै पर्छ।
दुर्गा प्रसाईले विभिन्न जिल्लाहरूबाट जति पनि मानिस जम्मा गर्नुभएको छ ती मानिसहरू हेर्ने हो भने कोही लघुवित्त पीडित, कोही मिटर ब्याज पीडित त कोही बैंकको ऋण तिर्न नसकेर हार गुहार गरिरहेका व्यक्तिहरू हामीले यहाँ भेटेका छौँ। यसरी जुन आश्वासन देखाइएर दुर्गा प्रसाईको नेतृत्वले ती व्यक्तिहरूलाई काठमाडौँ ल्याएको छ, एक हिसाबले हेर्ने हो भने मानिसको हुल देखाउनको लागि मात्रै यहाँ उपस्थित गराएको पनि बुझिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा उषा काफले, काठमाडौँ।
झापामा राजावादीहरूले शक्ति प्रदर्शन गरेका छन्। शनिबार झापाको बिर्तामोडमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्दै राजावादीहरूले शक्ति प्रदर्शन गरेका हुन्। बिर्तामोडमा भव्य स्वागत गरिएको छ। राजावादी नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट बिर्तामोडमा सर्वसाधारणलाई उतारिएको थियो। बिर्तामोडमा विभिन्न सांस्कृतिक झाँकीसहित पूर्व राजालाई स्वागत गरिएको थियो। सो क्रममा राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाएका थिए। ठाउँ ठाउँमा नाराबाजीपछि पूर्व राजा कार्यक्रम स्थलमा पुग्नु भएको हो। पूर्व राजा बिर्तामोडको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी हुनुभएको थियो। राप्रपाका अध्यक्ष लिङ्देन सोही कार्यक्रमको तयारीका लागि 1-1.5 सातादेखि पूर्वी नेपालमा हुनुहुन्थ्यो।
कोशी प्रदेश सरकारको बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्ने विधेयक प्रदेश सभामा पेश भएको छ। यसअघिको सरकारले दुई पटक अध्यादेश मार्फत बजेट ल्याएकोमा शनिबार प्रतिस्थापन गर्ने विधेयक प्रदेश सभामा पेश भएको हो। सभाको शनिबार बसेको बैठकमा आर्थिक मामिला मन्त्री समेतको जिम्मेवारीमा रहेका मुख्यमन्त्री केदार कार्कीले आर्थिक र विनियोजन सम्बन्धी प्रतिस्थापन विधेयक पेश गर्नुभएको हो। उहाँले 26 अर्ब 74 करोड 35 लाख बजेट सभामा पेश गर्नुभएको छ। जसमध्ये चालुतर्फ 12 अर्ब 68 करोड 10 लाख र पुँजीगततर्फ 20 अर्ब 36 करोड 15 लाख छ। कार्कीले सभामा पेश गरेको विधेयक मार्फत यसअघि समावेश साना बजेटका टुक्रे योजना कटौती गर्नुभएको छ। सबै मन्त्रालयका कार्यक्रम घटीमा 25 लाखको बजेट व्यवस्था गरिएको छ। सरकारले दुग्ध किसानलाई लक्षित गर्दै धुलो दुध र घिउमा अनुदान, नवप्रवर्तन कार्यक्रम, सौर्य ऊर्जा प्रणाली मार्फत चल्ने शौचालय तुइन, हात्ती मैत्री जंगल करिडोर, इटहरीमा जलन अस्पताल, काकरभिट्टा र जोगबनी नाकामा विदेशी पर्यटकको कक्ष, जसको जंगल उसको मंगल भन्ने नारासहित जंगली जनावरको लागि संरक्षण अभियान, 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार, तोमरको पानी धरान योजनामा आदि प्रतिस्थापन विधेयकमा घोषणा गरिएको छ। विधेयक पेश गर्ने क्रममा सहमति र साझा सरकार भएको बताउँदै मुख्यमन्त्री कार्कीले बजेट धेरै नचलाएको र अघिल्लो सरकारले ल्याएका कार्यक्रमकै निरन्तरता भएको उल्लेख गर्नुभएको थियो। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले गत जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याउनु भएको थियो। बजेट प्रतिस्थापन विधेयकलाई नेकपा एमाले समर्थन गरेको छ। एमाले कोशी संसदीय दलका नेता हिक्मत कार्कीले बजेट विधेयकमा नीतिगत समर्थन रहेको बताउनु भएको छ। एमाले अध्ययनपछि विधेयक पास गर्ने समयमा स्पष्ट रूपमा मत राख्ने बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उपराष्ट्रपति रामसाई प्रसाद यादवले गैंडा तथा बाघको चोरी तस्करीमा बढ्नु दुखद भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल वन प्राविधिक सङ्घको स्थापना दिवस र साधारण सभालाई सम्बोधन गर्दै उपराष्ट्रपति रामसाई प्रसाद यादवले गैंडा तथा बाघको चोरी तस्करी बढेकोमा चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले पछिल्लो समय वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको बताउनुभयो। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन नसकेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवनरेखा भएको बताउनुभयो। उहाँले मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव बढ्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो रहेको पनि बताउनुभयो।
वन क्षेत्रका प्रमुख चुनौती भनेको यसको दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु। वनको पछिल्लो समयमा वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु।
उपराष्ट्रपति यादवले वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नेपाल सरकार र वन प्राविधिकले उचित कदम चाल्नुपर्ने बताउनुभयो।
सरकार गठन भएको एक वर्ष पूरा हुने लाग्दा प्रधानमन्त्री प्रचण्ड विभागीय मन्त्रीहरूको कार्य सम्पादन समीक्षा गर्ने तयारी गर्नुभएको छ। यसअघि साउन 26 गते प्रधानमन्त्री प्रचण्डले कार्य सम्पादन नियमावली 2064 मा टेकेर विभागीय मन्त्रीका बीचमा वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। उहाँले सम्झौता अनुसार काम नगरे मन्त्रीहरूलाई कारवाही गर्ने चेतावनी समेत दिनुभएको थियो। कार्य सम्पादन सम्झौतामा 2080-81 को नीति, कार्यक्रम, बजेट, प्रधानमन्त्रीले संघीय संसदमा गरेको सम्बोधन, सरकारका सचिवालयले दिएको निर्देशन, सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार बनाएको थियो। सम्झौता पत्रमा सम्पादन गर्नुपर्ने प्रमुख कार्य समावेश गरी छुट्टा छुट्टै बनाएको थियो। कार्य सम्पादन सम्झौतामा कार्यक्रम र क्रियाकलापको सूची तथा स्वजिम्मेवारी पूरा गर्नुपर्ने समयसीमा उल्लेख गरिएको थियो। सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको छ, जसमा नतिजा सूचक, भार इकाइ, अघिल्लो आर्थिक वर्षको समग्र स्थिति र चालु आर्थिक वर्षको लक्ष्य निर्धारण गरिएको थियो। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने, त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाउने उल्लेख भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। जसअनुसार मन्त्रीहरूको प्रगति रिपोर्ट अनलाइन मार्फत आइरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। केही बाहेक धेरैजसो मन्त्री गुमनाम जस्तै भएको टिप्पणी हुने गरेको छ। केही मन्त्री सार्वजनिक खपतका लागि प्रचारबाजीमा लागेको आरोप समेत लाग्दै आएको छ। केही मन्त्रीका कार्य सम्पादनलाई लिएर विभिन्न माध्यमबाट प्रश्न उठेकाले गम्भीर ध्यानाकर्षण भएको माओवादीकै नेताहरू बताउँछन्। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूको कार्य सम्पादन प्रतिवेदनको आधारमा गठबन्धन दलहरूसँग परामर्श र छलफल गरी मन्त्री फेरबदलबारे ठोस निष्कर्षमा पुग्ने स्रोतको भनाइ छ। यद्यपि यस सम्बन्धमा पार्टीभित्र र संगठन गठबन्धन दलहरूबीच औपचारिक छलफल नभएको बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाद्वारा सञ्चालित भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय ट्रमा सेन्टरले शनिबार काठमाडौँमा आयोजित गरेको एक कार्यक्रममा मन्त्री बस्नेतले देश र जनताको हितमा भए पनि मेडिकल गिरोहको फन्दमा परेर वरिष्ठ चिकित्सक केसी बेला बेलामा अनसन बस्ने गरेको आरोप लगाउनु भएको हो। मन्त्री बस्नेतले त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सचेत गराउनुभयो। उहाँले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कारवाही गर्ने चेतावनी समेत दिनुभयो। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसीकै कारण सफल हुन नसकेको मन्त्री बस्नेतको जिकिर थियो। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले 100 देखि 300 शय्या भएका सरकारी अस्पतालहरूलाई नर्स र प्यारामेडिक्स पढाउने र त्यो भन्दा माथि शय्या भएको अस्पतालमा एमबीबीएस सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको बताउनुभयो। प्रस्ताव देश र जनताको हितका लागि अति आवश्यक भएको भन्दै उहाँले त्यसलाई कार्यान्वयनमा लागि साथ दिन पनि चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आग्रह गर्नुभयो।
हो भने 5 वर्षपछि यो देशमा डाक्टर र नर्स पाइँदैन र मेरो प्रस्तावलाई कार्यान्वयन गर्न धेरै गाह्रो पनि छैन। यो प्रस्ताव अगाडि बढाउँदा डाक्टर, नर्स, प्यारामेडिक्सहरू संसारभरि हामी पढाउन सक्छौँ। 5 वर्षपछि हामी चाहिँ भोकमारीमा पर्नेछौँ मेडिकल शिक्षामा। किन नगर्ने? मैले क्याबिनेटमा यो कुरा लगेँ। म निर्णय गरेपछि कार्यक्रम एकदमै राम्रो भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूले। लागू कसरी गर्न सकिन्छ यसलाई चाहिँ विघ्न बाधाहरू हेर्नु पर्यो भने कानुन त हामीले बनाउने हो नि त। यो देशको लागि अहित छ, यो नेपाली जनताको लागि अहित छ, अब यो काम हामीले गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो, तर तपाईँलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर तपाईँ भन्न किन नसक्ने?
मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा विद्यमान अपुग जनशक्तिको व्यवस्थापन गर्नका लागि काम अघि बढाएको पनि बताउनुभयो।
श्रमिक संघ संगठनहरूले जलवायु परिवर्तन सम्बन्धी छलफलमा सहभागी नगराएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। नेपाली कांग्रेस निकट नेपाल ट्रेड युनियन कांग्रेस एनटिसीयु, नेपाल निकट नेपाल ट्रेड युनियन महासंघ जीफन्ड र माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघका अन्टुफ लगायतका सरकारवाला संघ संगठनहरूले जलवायु परिवर्तनका कारण सबैभन्दा धेरै मारमा परेका श्रमिकको समस्या समाधानका निम्ति छलफलमा समेत सहभागी नगराएको भन्दै असन्तुष्टि जनाएका हुन्। शनिबार ललितपुरमा आयोजित छलफलमा सत्तारूढ कांग्रेस निकट एनटिसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनले ल्याउने विपद न्यूनीकरणका लागि श्रमिकहरूको एजेन्डा अघि बढाउनका लागि सरकारसँग घनीभूत छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको मारमा परेका श्रमिकहरूको एजेन्डालाई अघि बढाउनु पर्नेमा सरकार एक्लै हिँड्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
कुनै पनि कार्यक्रम गरिसकिसकेपछि त्यसको चाहिँ के भनेदेखि अन्तिम ऊ चाहिँ के हो त, के अरे डेस्टिनेसन के हो त, हामी कहाँसम्म जान सक्छौँ, यो विषयमा अलिकति हामीले छलफल गर्नुपर्ने कुराहरू र अलिकति रिप्रेजेन्टेसनका कुराहरू र मोनिटरिङका विषयहरूलाई लिएर र हामीले के भनेदेखि अलिकति के भने दबावहरू सिर्जना गर्नुपर्ने र आवश्यक पर्दाखेरि सम्बन्धित निकायहरूको चाहिँ अब हामीले खोजी गर्नुपर्ने, के गरिरहेछ, कसो गरिरहेको छ र तिनीहरूलाई चाहिँ एक्टिभेट गराउनको लागि पनि कामहरू गर्नुपर्ने भन्ने विषय म यहाँ राख्न चाहन्छु।
यसैगरी एमाले निकट जीफन अध्यक्ष विनोद श्रेष्ठले सरकारले जलवायु परिवर्तन सम्बन्धी छलफलमा सहभागी समेत नगराएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जलवायु परिवर्तनका अवसर न्यूनीकरणका लागि जनताको घर दैलोमा चेतना फैलाउने काम पनि श्रमिक संघ संगठनहरूले नै गर्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो।
अब ट्रेड युनियन आन्दोलनले, ट्रेड युनियन कर्मीहरूले गर्नुपर्ने मुद्दा के हुन सक्छ भन्ने बारेमा र यो जलवायु परिवर्तनले ल्याउने असरको बारेमा अलिकति व्यापक रूपमा छलफल होस्, श्रम एजेन्डाको बारेमा हामी छलफल होस्। यसलाई अब हामी जनताको तहमा यसलाई पुर्याउन चाहन्छौँ। नीतिगत तहमा मात्रै सीमित रहिरहेको अवस्थामा अब यसलाई हामी जन जनलाई पुर्याएर हामी आफैले पनि, जनताले पनि एउटा सामान्य व्यवहार मात्र परिवर्तन गर्दा पनि यसको असर न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भन्ने बारेमा हामी जनचेतना फैलाउन पनि चाहन्छौँ।
कार्यक्रममा नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघ अन्ठुपका अध्यक्ष जगतबहादुर सिमखडाले जलवायु परिवर्तनबारे श्रमिकहरूको समस्या कोप 28मा स्थापित गराउन सरकारसँग छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार, श्रमिक र रोजगारदाताबीच छलफल भएर मात्रै जलवायु परिवर्तनले श्रमिकहरूमा आएको समस्या समाधान गरेर अघि बढ्न सकिने पनि बताउनुभयो।
यो धनी गरिब, यो चाहिँ के अरे रोजगारदाता सरकार, यो कसैले छोड्दैन। आयो नि त भूकम्प, सबैको छाना एउटै, सबैको खाना एउटै, सबै चाहिँ कहाँ त भन्दाखेरि सबैले मल छोडेर त जानुपर्ने, त्यो चाहिँ प्रकोप हुँदा विपत्ति हुँदा त त्यही चाहिँ के अरे चाहिँ टुँडी खेल्दैछ नि त। सबैको छाना एउटै, सबैको खाना एउटै भनेपछि जलवायु परिवर्तन असरले हान्दा त त्यसरी हान्दो रहेछ। यो चाहिँ ठुलो चाहिँ उद्योगपति पनि भन्दो रहेछ, यो सडकको पनि भन्दो रहेछ। त्यस कारणले यो विषयमा चाहिँ त्रिपक्षीय समेत सरकार, रोजगारदाता र श्रमिक भएर अगाडि बढ्न पर्ने जस्तो अब देखिन्छ।
अध्यक्ष सिमखडाले विपदले सबैलाई समस्यामा पार्ने भएकाले मिलेर ती समस्या समाधानका लागि अघि बढ्नुपर्ने पनि बताउनुभयो।
औसतमा दैनिक 1500 नेपाली युवा रोजगारीको खोजीमा विदेश गइरहेको बेला नेपालमा भने विदेशी दक्ष जनशक्ति आएर काम गरिरहेका छन्। नेपालबाट रोजगारीकै लागि श्रम स्वीकृति लिएर विदेशिने युवाको ठूलो संख्या अदक्ष जनशक्ति हो। यसबाहेक सानो संख्यामा दक्ष जनशक्ति पनि बाहिरिने गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा सरकारले 690 विदेशी नागरिकलाई काम गर्ने अनुमति श्रम स्वीकृति दिएको छ।
नेपालमा दक्ष जनशक्ति नपाएको अवस्थामा विदेशी राख्न पाउने कानूनी व्यवस्था छ। नेपालमा खास गरी विदेशी लगानीमा निर्माण भइरहेका परियोजनामा काम गर्न विदेशी आउने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2,06,316 जना रोजगारीका लागि विदेशिएका छन्। रोजगारीका लागि दैनिक 1500 भन्दा बढी जनशक्ति विदेश पठाउने मुलुक आफैले भने दक्ष जनशक्तिको अभाव झेल्नु परिरहेको छ। सरकारले विगतदेखि नै स्वदेशमा दक्ष जनशक्ति नपाउँदा विदेशी नागरिकलाई काम गर्ने अनुमति दिँदै आएको छ। विकास साझेदारको लगानीमा नेपालमा सञ्चालित परियोजना तथा विदेशी व्यावसायिक कम्पनीमा काम गर्न आउने विदेशीको संख्या क्रमशः बढ्दो दरमा देखिन्छ। विदेशी नागरिकको श्रम इजाजत व्यवस्था सम्बन्धी निर्देशिका 2075 ले नेपालमा उपलब्ध हुन नसकेका दक्ष जनशक्ति ल्याई काममा लगाउन सकिने व्यवस्था छ। नेपाल सरकारका विभिन्न निकायसँग भएका सम्झौता बमोजिमको संख्यामा विदेशी श्रमिकलाई काममा लगाउन पाउने व्यवस्थाले अदक्ष श्रमिक समेत नेपालमा आउने गरेको पाइन्छ। दक्ष नेपाली श्रमिकले स्वदेशमै रोजगारी नपाउने र विदेशी अर्धदक्ष श्रमिक समेत नेपालमा प्रवेश गरी काम गर्ने प्रवृत्ति छ। यसले अरबौं रुपैयाँ विदेश जाने गरेको छ। विदेशीले काम गर्ने कतिपय परियोजनाले नेपाली श्रमिकलाई कटौती गरी विदेशी श्रमिक समेत राख्ने गरेको पाइएको छ।
नेपालमा उपलब्ध हुन नसक्ने दक्ष विदेशी श्रमिकलाई मात्र श्रम स्वीकृतिका लागि सम्बन्धित मन्त्रालय विभागको सिफारिस एवं गृह मन्त्रालयको कार्य सहमतिको आधारमा श्रम स्वीकृति प्रक्रिया मिलाउनु पर्ने नीतिगत सुधार आवश्यक रहेको सरोकारवालाहरू बताउँछन्। विभागले नेपालमा काम गर्ने विदेशीलाई अधिकतम 6 वर्षसम्म मात्र नवीकरण हुने जनाएको छ। एकै प्रकृतिको कामका लागि श्रम स्वीकृति लिने श्रमिकको सिप नेपालीलाई सिकाएर विदेशीलाई प्रतिस्थापन गर्नुपर्ने नियम छ। नेपालमा रहेका एयरलाइन्स, इलेक्ट्रिक कम्पनी, खानेपानी, नहर तथा हाइड्रोपावर कम्पनीमा धेरै विदेशी कार्यरत छन्। विभागका अनुसार Rasuwagadhi, Trishuli, Madhya Bhotekoshi, Kaveri hydropower company, Doha engineering company, Huawei technology, Himalaya airlines, Nepal एयरलाइन्समा समेत उच्च प्राविधिक श्रमिक विदेशी छन्। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा नेपालमा रोजगारीका लागि 69 देशका नागरिकले श्रम स्वीकृति लिएका मध्ये सबैभन्दा बढी चिनिया छन्। श्रम ऐनमा नेपालमा सञ्चालन भएका प्रतिष्ठानले 5% मात्र विदेशी श्रमिक राख्न सकिने प्रावधान छ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतन्त्र विरोधी केही व्यक्तिले हल्ला गर्दैमा व्यवस्था परिवर्तन नहुने बताउनु भएको छ। शनिबार जनकपुरमा आयोजित एक कार्यक्रममा नेता निधिले नेपाली जनताकै आन्दोलनको बलमा मुलुक संघीय गणतन्त्रात्मक व्यवस्था आएकाले त्यसलाई बदल्ने शक्ति कसैमा पनि नरहेको जिकिर गर्नुभयो। निधिले एक अर्को प्रसङ्गमा 2084 समय गठबन्धनको सरकार टिक्ने दावी समेत गर्नुभयो।
से जोतऽ पड़ै छै, तबऽ पड़ै छै, कादो करऽ पड़ै छै, बिया बाग करऽ पड़ै छै, तकतार करऽ पड़ै छै, तब होइ छै। तहिना 2084 के चुनाव अखन 80 छै, आब 4 वर्ष छै, एखन केला कथी करब छोड़ि दियौ से नहि। नेपाली कांग्रेस के सब साथी सबके 2084 में जे 3 तह के चुनाव, 3टा चुनाव होतै, स्थानीय तह के, प्रदेश तह के, राष्ट्रीय तह के। एहि तीनू चुनाव में नेपाली कांग्रेस केना जीतै, अखन आब बहस चलि रहल छै। अखन
उहाँले गठबन्धनभित्र 3 प्रधानमन्त्रीले यो कार्यकाल चलाउनु भएकोले सहमति अनुसार गठबन्धन चलिरहेको बताउनुभयो। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टी त्यागी मनोज चौधरी नेतृत्वको समूहलाई नेता निधिले कांग्रेसमा स्वागत गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिला चलचित्रकर्मीहरूको विकासका लागि राज्यले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा आइआर्ट Nepal International Women's Film Festival 2023लाई सम्बोधन गर्दै मन्त्री शर्माले महिला चलचित्रकर्मीहरूको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सरकारले महिला चलचित्रकर्मीहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा विभिन्न हिसाबले सोचिरहेको बताउनुभयो। उहाँले संविधानले महिलाको समावेशिताको विषय उठाएको र सबै क्षेत्रमा महिलाले विकास गर्दै गइरहेको पक्ष आफैमा राम्रो भएको तर्क गर्नुभयो।
र महिला चलचित्रकर्मीहरूलाई कसरी प्रमोट गर्ने विभिन्न सेक्टरमा, जसरी अहिले हाम्रो संविधानले, हाम्रो लोकतन्त्रले, हाम्रो गणतन्त्रले महिलाहरूको समावेशिताको विषयलाई जुन ढङ्गले उठाएको छ र सबै सेक्टरमा महिलाहरूले जुन ढङ्गले आफूलाई विकास गर्दै गर्नुभएको छ र म के देखिरहेको छु भने उपस्थिति मात्रै होइन, त्यो क्षेत्रको नेतृत्व गर्ने ढङ्गले जसरी विकास भइरहेको छ, यो आफैमा यो हाम्रो व्यवस्थाको सुन्दर पक्ष हो भन्ने लाग्छ।
मन्त्री शर्माले राज्यले महिला चलचित्रकर्मीहरूलाई आवश्यक सहयोग गर्ने आश्वासन पनि दिनुभयो।
काठमाडौँ उपत्यकाको खानेपानी आवश्यकता पूरा गर्ने महत्त्वपूर्ण ठानिएको मेलम्ची खानेपानी आयोजना अझै केही वर्ष लम्बिने भएको अधिकारीहरूले बताएका छन्। मेलम्ची खानेपानी विकास समितिका अनुसार 2 वर्षअघि मेलम्ची खोलामा आएको बाढीले पुर्याएको क्षतिका कारण आयोजनाको मुहान सार्नुपर्ने देखिएपछि यस्तो स्थिति आइलागेको हो।
एसियाली विकास बैंकले हालै गरेको एक अध्ययनले खोलाको पानी ल्याउन बनाइएको सुरुङको मुहान करिब 500 मिटर सार्नुपर्ने औल्याएको छ। तर यो प्रस्ताव अन्तिम भइसकेको छैन। यसमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी तीन प्रकारका प्रस्ताव अघि सारिएको छ। आयोजनाका अनुसार अहिले मेलम्चीदेखि सुन्दरी जलसम्म बनाइएको सुरुङको लम्बाई 26 किलोमिटर छ। यसअघि 2078 साल असार र साउनमा आएको बाढीले त्यही वर्षबाट सञ्चालनमा आएको आयोजनाको हेडवर्क्स भनिने मुहानमा क्षति पुर्याएको थियो। आयोजनाले अस्थायी संरचना बनाएर हिउँदयाममा काठमाडौँमा मेलम्चीको पानी ल्याए पनि फेरि गत साउनमा आएको अर्को बाढीले मुहान क्षेत्र पुर्नुका साथै ठूलो परिणाममा गोग्रान जम्मा गरिदिएपछि बर्खा सकिए पनि यो वर्ष मेलम्चीको पानी आउन सकेको छैन। फेरि अस्थायी रूपमा पानी ल्याउनका लागि हेडवर्क्समा जम्मा भएको नदीजन्य पदार्थ सबै सफा गरेर ढोकाहरू पनि मर्मत गर्नुपर्ने हुन्छ। यसअघि अस्थायी रूपमा पानी ल्याउन बनाइएको 210 मिटर लामो सुरुङमा पनि ढुङ्गा र गेग्रानहरू भरिएको आयोजनाले जनाएको छ। बाढीले आयोजनाको 1 नम्बर गेटमा क्षति पुर्याएर सुरुङभित्र पनि नदीजन्य पदार्थ गएको आकलन गरिएको छ। तर हाल पुरिएकै अवस्थामा रहेका कारण कति क्षति भयो भन्ने यकिन आयोजनाले गर्न सकेको छैन। आयोजनाका अनुसार नयाँ मुहान बनाएर अस्थायी रूपमा मेलम्चीको पानी काठमाडौँ ल्याउने संरचना तयार गर्न अझै करिब 4 वर्ष लाग्न सक्छ। गत वर्ष अस्थायी संरचना बनाउन 7 करोड रुपैयाँ खर्च गरेको आयोजनाले यो पटक ढुङ्गा र गेग्रान पन्छाएर संरचना मर्मतका लागि करिब 15 करोड रुपैयाँ खर्च हुने जनाएको छ। आयोजनाले अस्थायी संरचना बनाउन लाग्ने खर्च काठमाडौँमा 5 महिना पानी आपूर्ति गर्दा उपभोक्ताहरूबाट असुल हुने जनाएको छ। नयाँ मुहान र त्यहाँसम्म पुग्ने सुरुङ बनाउनका लागि पनि करिब 4 अर्ब रुपैयाँ लाग्ने आकलन गरिएको छ। काठमाडौँको तिर्खा मेट्ने आयोजनाका रूपमा चर्चा गरिएको मेलम्ची खानेपानी आयोजना सुरु भएको 22 वर्ष भइसकेको छ। आयोजनाका लागि हालसम्म करिब 60 अर्ब खर्च भइसकेको अधिकारीहरू बताउँछन्। मेलम्ची खानेपानी विकास समितिले सुरुङ, त्यसका लागि आवश्यक सडक र अन्य पूर्वाधार निर्माणका लागि 30 अर्ब 65 करोड खर्च गरिसकेको छ। त्यसका अतिरिक्त काठमाडौँ उपत्यकाभित्र वितरण सञ्जाल र पानी पोखरी निर्माणका लागि थप 30 अर्ब खर्च भएको छ।
शनिबार नोभेम्बर 25 अर्थात् महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवस। संयुक्त राष्ट्रसङ्घको महासभाले महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाउने निर्णय गरे बमोजिम डिसेम्बर 10 सम्म विश्वभर सञ्चालन गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। नेपालमा पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिँदैछ। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले कानुनले निश्चित गरेका बोक्सी छौपडी, दाइजो तिलक, छुवाछुत, घरेलु महिला हिंसा जस्ता कुप्रथाका कारण अझै पनि केही महिला दिदीबहिनी विविध किसिमका हिंसा, विभेद र अपमानका पीडा खप्न बाध्य भएका उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसाई प्रसाद यादवले महिलालाई शिक्षित, स्वावलम्बी र आत्मनिर्भर बनाउँदै उनीहरू विरुद्ध हुने लैङ्गिक, मानसिक, सामाजिक र आर्थिक हिंसा निर्मूलका लागि सबै जना दत्तचित्त भई आफ्नो स्थानबाट सहयोग र चेतना फैलाउन आजको आवश्यकता भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लैङ्गिक हिंसा विरुद्धको 16 दिने यस अभियानको अवसरमा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै सबैको एकताबद्ध प्रयासका लागि सम्पूर्ण व्यक्ति, परिवार, समाज र सम्बन्धित निकायलाई संवेदनशील हुन आग्रह गर्नुभएको छ।
दार्चुलाको मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन शैल्य शिखरमा पूजन जात्रा लागेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिन मालिकार्जुन शैल्य शिखर यात्रा र कार्तिक शुक्ल चतुर्दशीका दिन मालिकार्जुन मन्दिरमा रात्रिकालीन जात्रा लाग्ने गर्दछ। हिन्दूहरूको 7 धाम मध्येको एक धाम रहेको मालिकार्जुन शैल्य शिखरमा व्रतबन्ध गरेका र पुरुष र विवाहित हिन्दू महिलाहरूले 7 दिनसम्म व्रत बसी शैल्य शिखरको यात्रा गर्ने प्रचलन रहेको छ। कार्तिक शुक्ल चतुर्दशीका दिन मालिकार्जुन मन्दिरमा लाग्ने रात्रिकालीन जात्राका लागि शैल्य शिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाले अत्यावश्यक सेवा बाहेक कार्तिक 10 र 11 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मालिकार्जुनलाई भगवान शिवको 12औं ज्योतिर्लिङ्गका रूपमा पूजा गर्ने चलन रहिआएको छ।
पश्चिमी वायुको आंशिक प्रभावले पहाडी क्षेत्रको मौसम बदली भएको छ। आज सुदूरपश्चिम कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली भएको हो। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा हिमपात हुने र सोमबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्का वर्षा र उच्च पहाड तथा हिमाली भूभागमा हिमपात हुने पूर्वानुमान गरिएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा तापक्रम घटिरहेकोले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ।
मोरङको उर्लाबारीमा गत कार्तिक 26 गते लक्ष्मी पूजाको दिन भएको आगलागीको घटनामा घाइते भएका अर्का एकजनाको पनि मृत्यु भएको छ। उर्लाबारी 7 का 68 वर्षीय रुकुम बहादुर कार्कीको काठमाडौँको किर्तिपुर वन अस्पताल उपचारको क्रममा आज शनिबार निधन भएपछि उक्त घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको हो। आइसीयूमा उपचारत कार्कीको शनिबार बिहान 5 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। आगलागीमा उनको अनुहार, घाँटी, ढाड, दुवै हात र दुवै खुट्टा सहित शरीरको 40% भाग जलेको थियो। उर्लाबारी 7 इटहरी रोडमा स्थानीय दीपक कार्कीको सुन पसलमा अचानक भएको आगलागी निभाउन गएका 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। यो आगलागी घटनाका 21 जना घाइतेको अहिले पनि किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ। जसमध्ये आइसीयूमा 5 जना छन्। आगलागी घटनामा उर्लाबारी 7 का 42 वर्षीय कुमार तामाङ, सोही ठाउँका 49 वर्षीय हेमकुमार दाहाल र 43 वर्षीय तपन पण्डितको यसअघि मृत्यु भइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चालु आर्थिक वर्षको 4 महिनामा 13 अर्ब रुपैयाँ बराबरको खाद्यान्न चामल, मकै, गहुँ, कोदो, जौ र फापर आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 4 महिनामा 13 अर्ब 16 करोड 41 लाख 70 हजार रुपैयाँको खाद्यान्न आयात भएको हो। अघिल्लो वर्ष सोही अवधिमा 11 अर्ब 83 करोड 79 लाख 19 हजार रुपैयाँको खाद्यान्न आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा खाद्यान्न आयात बढेको छ। गत वर्ष सरकारले आयातमा कडाई गरेका कारणले खाद्यान्नको आयातमा गिरावट आएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 3 अर्ब 15 करोड 17 लाख 89 हजार रुपैयाँको 83 लाख 257 केजी चामल आयात भएको छ। त्यसैगरी 3 अर्ब 33 करोड 50 लाख 32 हजार रुपैयाँ बराबरको मकै आयात भएको छ। मकै कुखुराको दानाका लागि प्रयोग हुने गर्दछ। मुलुक कृषि प्रधान देश भए पनि स्थानीय उत्पादनले माग धान्न नसक्दा खाद्यान्न आयातमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै खाद्यान्न आयात बढ्दै गएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिणाममा खाद्यान्न आयात हुने गर्छ। खानेबानीमा आएको परिवर्तनका कारण पनि मसिनो चामल बढी आयात हुने गरेको छ। पछिल्लो समय खेती योग्य जमिन घडेरीमा प्रयोग हुँदै गएको र काम गर्ने युवा जनशक्ति वैदेशिक रोजगारीमा लागेकाले माग अनुसार खाद्यान्न उत्पादन हुन सकेको छैन। भारत, चीन, Argentina, South Africa, Indonesia, Mexico, Thailand र मलेसिया लगायतका देशबाट नेपालमा खाद्यान्न आयात हुने गरेको छ।
तिहार र छठपछि खुलेको सेयर बजारमा पहिलो साताको कारोबारले सुधारको संकेत देखिएको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 8.11 अङ्कले बढेर 1860.20 को बिन्दुमा कायम भएको छ। पहिलो कारोबारको दिन सोमबार 1852.09 को बिन्दुबाट कारोबार सुरु भएको नेप्से परिसूचकमा पहिलो दिन झिनो सुधारसँगै 1.39 अङ्कले बढेर 1853.48 अङ्कमा कायम भएको थियो। मंगलबार परिसूचक 1.28% घटेर 1829.65 को बिन्दुमा कायम भयो। बुधबार परिसूचक 20.67 अङ्कले बढेर 1850.33 अङ्क तथा साताको अन्तिम दिन बिहिबार नै 9.87% बढेर 1860.20 अङ्कमा कायम भएको छ। यो साता एक कारोबार 56,28,462 किता सेयर किनबेच हुँदा 4 अर्ब 48 करोड 52 लाख 43,539 रुपियाँ बराबरको कारोबार भएको छ। यो साताको पहिलो दिनको कारोबारपछि 28 खर्ब 57 अर्ब 75 करोड 90 लाख 10 हजार बराबर रहेको बजार पुँजीकरण अन्तिम दिनको कारोबारपछि एक सातामा बजार पुँजीकरण 10 अर्ब 36 करोड 13 लाख 50 हजारले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी भूमिमा खालिस्तान समर्थक एक सिख पृथकतावादी नेतालाई मार्ने भारतको योजना असफल भएको समाचार सार्वजनिक भएपछि भारत अमेरिका सम्बन्ध चिसिएको छ। बेलायती अखबार फाइनेन्सियल टाइम्सले अमेरिकी अधिकारीलाई उद्धृत गर्दै सिख पृथकतावादी नेता गुरपतवन्त सिंह पन्नुको हत्या गर्ने भारतको योजना असफल भएको उल्लेख गरेको छ। पेसाले वकिल पन्नु अमेरिकी तथा क्यानाडाका नागरिक हुन्। अमेरिकाले उक्त घटनालाई लिएर भारतलाई चेतावनी समेत दिएको फाइनेन्सियल टाइम्सको समाचारमा उल्लेख छ। गत जुनमा वासिङटन डिसीमा अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटमा अमेरिकाले भारत समक्ष विरोध जनाएको हो। सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्यालाई लिएर क्यानाडा र भारतबीच कूटनीतिक सङ्कट सुरु भएको 2 महिनापछि यो समाचार बाहिर आएको हो। क्यानाडाले निज्जरको हत्यामा भारतीय एजेन्ट संलग्न रहेको आरोप लगाउँदै आएको छ। निज्जरको हत्या गत जुनमा क्यानाडामा भएको थियो। क्यानाडाले लगाएको आरोपलाई भारतले खण्डन गर्दै आएको छ। निज्जरको हत्यापछि क्यानाडा र भारतको सम्बन्ध बिग्रिँदै गएको छ। उनीहरू एक अर्काको देशका कूटनीतिज्ञलाई निकाल्ने सम्मको अवस्थामा पुगेका छन्। सिख नेताको हत्यालाई लिएर क्यानाडा र भारतबीच तनाव बढिरहेका बेला फाइनेन्सियल टाइम्सले भारतले अमेरिकामा पनि अर्को एक सिख नेतालाई मार्ने प्रयास गरेको सार्वजनिक गरेको हो। फाइनेन्सियल टाइम्सका अनुसार अमेरिकाले भारतलाई कूटनीतिक चेतावनी दिनुका साथै एक शङ्कास्पद व्यक्तिमाथि मुद्दा चलाउने प्रक्रिया सुरु गरेको छ। मुद्दा न्युयोर्कको जिल्ला अदालतमा दर्ता गरिएको छ। घटनालाई लिएर भारतले प्रतिक्रिया जनाएको छैन। भारतको विदेश मन्त्रालयले अमेरिकाले केही अपराधी र आतङ्कवादी समेत अन्य केहीको जानकारी दिएको र यसबारे जाँच चलिरहेको भनेको छ। अमेरिकाले भने अहिलेसम्म सार्वजनिक र औपचारिक रूपमा घटनाका सम्बन्धमा कुनै प्रतिक्रिया दिएको छैन। गुरुपतवन्त सिंह पन्नु स्वतन्त्र सिख देश खालिस्तान बनाउने अभियानमा सहभागी हुँदै आएका छन्। उनी स्वतन्त्र खालिस्तान माग गर्ने सङ्गठन सिखस फर जस्टिसका वकिल हुन्। पन्नुलाई भारतले सन् 2020मा आतङ्कवादी घोषणा गरेको थियो।
कोरोनाको केन्द्रबिन्दु चीनमा अहिले अज्ञात निमोनिया फैलिएपछि विश्व स्वास्थ्य संगठन WHOले चिन्ता व्यक्त गरेका छ। चीनमा बढ्दो श्वास प्रश्वास सम्बन्धी रोग निमोनिया संक्रमण फैलन थालेपछि चीनमा सतर्कता अपनाउन थालिएको बेला WHOले चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले उत्तरी चीनमा फैलिएको अज्ञात निमोनिया भाइरस संक्रमण हो कि ब्याक्टेरियाको संक्रमणले गर्दा हो भन्ने यकिन नभए पनि यसबाट धेरै बालबालिका प्रभावित भएका छन्। हाल चीनको सङ्घाई, पेकिङ जस्ता ठूला सहरमा एकैपटक बालबालिकाहरूमा अज्ञात निमोनिया संक्रमण फैलन त्यहाँ अस्पतालहरूमा बिमारीको चाप बढिरहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। अज्ञात निमोनिया संक्रमण फैलिन थालेपछि नेपालमा पनि चिन्ताको विषय रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। चीनमा फैलेको अज्ञात निमोनिया भाइरस संक्रमणले हो कि ब्याक्टेरियाको संक्रमणले गर्दा हो भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन। तर एकैपटक धेरैजनामा छिटो संक्रमण फैलँदा धेरैमा निमोनिया भएको देखिन्छ। त्यसमाथि बालबालिका उमेर समूहमा धेरै संक्रमण फैलिएको देखिन्छ, जुन विश्वमा लागि नै चिन्ताको विषय हो। चीनका ठूल्ठूला अस्पतालमा यो रोगको लक्षणसहित दैनिक 12 देखि 1500 बिरामी पुग्ने गरेको समाचार छ। चीनमा एकैपटक ठूलो संख्यामा आक्रामक रूपले यो रोग बढ्दा गर्दा अन्य मुलुकमा पनि अछुतो नरहने WHO को भनाइरहेको छ।
अब पालो खेल समाचारको। आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। ब्रेन्टफोर्डलाई 1-0 गोल अन्तरले हराउँदै 13 खेलमा 30 अङ्क बटुलेर आर्सेनल पहिलो स्थानमा पुगेको हो। आर्सेनलको जितमा काई हारभेतले निर्णायक गोल गरेका हुन्। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत नै दुई महारथी म्यान्चेस्टर सिटी र लिभरपुलको खेल बराबरीमा टुङ्गिएको छ। सिटीको घरेलु मैदानमा एटिहाड स्टेडियममा भएको खेलमा यी दुई टोलीले 1-1 को बराबरी खेलेका हुन्। निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको 27औं मिनेटमा सिटीले खेलमा अग्रता लियो। रक्षक नेथन आकेले दुई डिफेन्डरलाई छक्क्याएर दिएको पासमा सिटीका कीर्तिमानी स्ट्राइकर अर्लिङ हालान्डले गोल गर्दै खेलमा अग्रता दिलाएका हुन्। यो सँगै हालान्ड प्रिमियर लिग इतिहासमा सबैभन्दा छिटो 50 गोल गर्ने खेलाडी समेत बनेका छन्। 80औं मिनेटमा भने लिभरपुलले खेलमा बराबरी गर्यो। मोहम्मद सलाहको पासमा ट्रेन्ट अलेक्जेन्डर आर्नोल्डले बराबरी गोल गरेका हुन्। सिटी 13 खेलमा 29 अङ्कसहित दोस्रो स्थानमा रहँदा लिभरपुल समान 28 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। चेल्सी भने न्यू क्यासल युनाइटेडसँग 4-1 गोल अन्तरले पराजित भएको छ।
नेपाल सुपर लिगको दोस्रो संस्करण अन्तर्गत पोखरा थन्डर्स विजयी भएको छ। दशहरा रङ्गशालामा शनिबार पोखराले एफसी चितवनमाथि 1-0 को जित निकालेको हो। पोखराका लागि विदेशी खेलाडी मोसेस टोमनले खेलको एकमात्र गोल गरे। खेलमा दुवै टोलीले अवसर भने सिर्जना गरेका थिए। 72औं मिनेटमा भने पोखराले निर्णायक गोल गरेको हो। स्टेफन ओनरको क्रसमा मोसेसले नै गोल गर्दै पोखरा महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। लाई 78औं मिनेटमा पोखरा अग्रता दोब्बर बनाउनबाट चुक्यो। जो आइडुनको लामो दूरीबाट गरेको प्रहार विशालले उत्कृष्ट बचाउ गर्दै पोस्टको माथि फालिदिए। शनिबार नै भएको दोस्रो खेलमा ललितपुर सिटी एफसीले सुखद सुरुवात गरेको छ। बुटोल लुम्बिनी फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराउँदै ललितपुरले सुखद सुरुवात गरेको हो। ललितपुरको जितमा दिनेश हेमजन र अनन्त तामाङले विजयी गोल गरे।
9 नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका गोपी चन्द्र पार्कीले जितेका छन्। छैटौं संस्करणको विजेता पार्कीले उपाधिसँगै पार्कीले 2 लाख नगद पुरस्कार जितेका छन्। यसअघिको संस्करणका विजेता नेपाली सेनाका खड्का बहादुर खड्कालाई पछि पार्दै पार्कीले उपाधि जितेका हुन्। खड्काले दोस्रो स्थानमा चित्त बुझाउँदै 1 लाख पुरस्कार पाएका छन्। एपीएफकै किरण सिंह बोगटी तेस्रो स्थानमा हासिल गर्दै नगद 50,000 हात पारे। महिलातर्फ भने सन्तोषी श्रेष्ठले उपाधिमा ह्याट्रिक गरेकी छिन्। सातौं संस्करणबाट लगातार प्रथम स्थान हासिल गरेर श्रेष्ठले महिला म्याराथनमा ह्याट्रिक गरेकी हुन्। यस्तै फुलमती राणा द्वितीय र पुष्पा भण्डारी तृतीय भएका छन्। प्रथम स्थान हासिल गरेकी सन्तोषले 75,000 रुपियाँ प्राप्त गरेकी छन्। दोस्रो भएकी राणाले 50,000 र तेस्रो हुन सफल भएकी भण्डारीले 25,000 नगद हात पारेका छन्। व्हिलचेयर दौडमा पनि पुरुषतर्फ तथा महिलातर्फ अलग अलग शीर्षकमा 3लाई 5,000, 3,000 र 2,000 रुपियाँबाट पुरस्कृत गरिएको छ। किड्स रत्न तर्फका विजेतालाई शैक्षिक उपहारबाट प्रोत्साहित गरिनेछ। कर्पोरेट 5 किलोमिटर दौडमा विजेतालाई पदक र विभिन्न आकर्षक प्याकेजबाट सम्मानित गरिएको छ।
केपी ओली कप टी20 क्रिकेटमा कर्णाली प्रदेशले पहिलो जित निकालेको छ। पोखरा रङ्गशालामा जारी केपी ओली कप टी20 क्रिकेट अन्तर्गत शनिबार कर्णाली प्रदेशले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 4 विकेटले हराएर पहिलो जित निकालेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। जितका लागि 110 रनको लक्ष्य कर्णालीले 18 ओभर र 1 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। शुक्रबारको खेलमा बागमतीले कर्णालीलाई 90 रनले हराएको थियो। बिहिबार उद्घाटन खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हराएको बागमती समूह एका दुवै खेल जित्दै सेमी फाइनलमा पुगिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समाजमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिथोल्ने काम जारी रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। कोप 28मा नेपाल युद्धको रूपमा प्रस्तुत हुने प्रतिबद्धता।
सरकारले मुलुकमा विद्यमान अराजकतालाई प्रोत्साहित गरिरहेको एमाले अध्यक्ष केपी ओलीको आरोप। गल्ती गर्नेहरू खराब भए पनि लोकतन्त्र र गणतन्त्र खराब नहुने टिप्पणी।
दुर्गा प्रसाई नेतृत्वको जनप्रदर्शनमा सहभागीहरूलाई ऋणमुक्त गराउने फुस्रो आश्वासन। ऋण तिर्न नसकेका पीडितहरू आफ्नै खर्चमा आन्दोलनमा सहभागी।
कोशी प्रदेश सभामा बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पेश। दुर्गममा सौर्य ऊर्जाबाट चल्ने स्वचालित तुइन, 10 वर्षका मुनिका बालबालिका निशुल्क उपचार।
मेलम्चीको पानी वर्षैभरि काठमाडौँ ल्याउन अझै 4 वर्ष लाग्ने सम्भावना। कम्तीमा 4 अर्ब खर्च थपिने, सुरुङको मुहान करिब 500 मिटर सार्नुपर्ने।
अमेरिकी भूमिमा खालिस्तान समर्थक एक सिख पृथकवादी नेतालाई मार्ने भारतको योजना असफल भएको तथ्य सार्वजनिक। भारत अमेरिका सम्बन्ध चिसिने संकेत।
र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा, ब्रेन्टफोर्ड 1-0 गोल अन्तरले पराजित। म्यान्चेस्टर सिटी र लिभरपुलको खेल बराबरीमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।